अरे बाबा, मलाई मेरो बुवाले जन्माउनु भएन, केवल मेरी आमासँग मोज मस्ती गर्नुभयो भन्ने जस्तो घटिया तर्क राख्नु, योभन्दा गद्दारी र बेइमानी के हुन सक्छ? जिउ रहे घिउ खाइन्छ, देश रहेन हामी कुस्ती बक्सिङको रिङमा भिडौँला, त्यसै भएर भने हामी कहाँ रहन्छौँ? इतिहासको महान निर्माण गर्नेहरूलाई कहिले पनि अपमान नगरौँ। हामी कहिले पनि अपमान गर्दैनौँ। हामी जहिले पनि चन्द्र सूर्य अङ्कित यो महान ध्वजा फहराउने अवसर दिने राष्ट्र निर्माताको कदर गर्छौँ, आदर गर्छौँ। यो शालिगमा आएर हरेक वर्ष माल्यार्पण गर्छौँ। देश त तपाईँको मुटुको धड्कनमा धड्किनुपर्छ।
सरकारको जय होस्, जय होस्, महान बडा महाराज सरकारको जय होस्।
त्यस कारणले गर्दाखेरि म भन्छु, मनसा वाचा कर्मणा देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, स्वतन्त्रताको पक्षमा हामी हर हमेसा खडा हुनेछौँ। के बिस्मार्कलाई जर्मनीले घृणा गर्यो? बिल्कुल गरेन, सम्मान गरिरहेको छ। मैले माओ सेतुङको पनि उदाहरण दिएँ, लेनिनको पनि दिएँ। अनि हामी चाहिँ के भनिरहेका छौँ यो? अब पृथ्वीनारायण शाहले एकीकरण गरेका होइनन्, राज्य विस्तार गरेका रे। अरे बाबा, मलाई मेरो बुवाले जन्माउनु भएन, केवल मेरी आमासँग मोज मस्ती गर्नुभयो भन्ने जस्तो घटिया तर्क राख्नु, योभन्दा गद्दारी र बेइमानी के हुन सक्छ? त्यस कारणले गर्दाखेरि इतिहासप्रति हामीले जहिले पनि एकदम कृतज्ञ हुनुपर्छ। हामीले हाम्रो पुर्खाको सम्मान गर्नुपर्छ। जिउ रहे घिउ खाइन्छ, देश रहेन हामी कुस्ती बक्सिङको रिङमा भिडौँला, त्यसै भएर भने हामी कहाँ रहन्छौँ? त्यसो भएको हुँदाखेरि म भन्न चाहन्छु, मलाई जननेता कमरेड मदन भण्डारीको एउटा भनाइ याद आउँछ अहिले पनि। उहाँले भन्नुभएको थियो, इतिहासको महान निर्माण गर्नेहरूलाई कहिले पनि अपमान नगरौँ। हामी कहिले पनि अपमान गर्दैनौँ। हामी जहिले पनि चन्द्र सूर्य अङ्कित यो महान ध्वजा फहराउने अवसर दिने राष्ट्र निर्माताको कदर गर्छौँ, आदर गर्छौँ। यो शालिगमा आएर हरेक वर्ष माल्यार्पण गर्छौँ। खबरदार राष्ट्रघातीहरू, देशद्रोहीहरू, तिमीहरूले पृथ्वीनारायण शाहको यो शालिगमा आँखा चम्काउने र हात लम्काउने धृष्टता नगर्नु। शालिग तोड्ने हातहरू अपराधी हुन्, शालिग निर्माण गर्ने हो। हामी हाम्रो देशलाई सम्मान गर्छौँ, हाम्रो भूगोललाई सम्मान गर्छौँ। जनताको साथ लिएर विषय नगरजी जस्तो तल्लो वर्ग भनिएको मान्छेलाई पनि साथ लिएर उहाँले राज्य एकीकरण गर्नुभएको थियो। उहाँको महान योगदानलाई उच्च मूल्याङ्कन हामी गर्न चाहन्छौँ र म भन्छु, महान राष्ट्र नेपाल जिन्दाबाद। तपाईँहरूले भन्नुहोला, राष्ट्र निर्माताको सम्मान गरौँ। र पृथ्वीनारायण शाहप्रतिको सच्चा श्रद्धाञ्जली त्यही हुनेछ जतिखेर हामीले यो देश विरुद्ध खेलोमेलो गरिरहेका लेन्डुप दर्जेका प्रेत आत्माहरूलाई ढिम्किनु पनि दिने छैनौँ। तब सच्चा सम्मान हुन्छ जब हामीले हाम्रो भूगोलको रक्षा गर्नेछौँ, विस्तारवाद र साम्राज्यवादको खेलोमेलो समाप्त गर्नेछौँ। र म यही भन्दै अब फेरि केही शब्दहरू राख्दिनँ, प्रसाईजीलाई आग्रह गर्छु
8 अर्ब 30 करोडको यो नेपाल राष्ट्रको झन्डा हुन सक्छ। त्यसैले तपाईँहरू जस्तो युवा र अनपढ देश चलाउनलाई अनि मात्र चाहिँ 3 करोडलाई सुख शान्ति दिन सक्छ, देशलाई माया गर्न सक्छ। त्यसैले चाहिँ अब भनौँ न अहिले 279 वर्ष भइसक्यो पृथ्वीनारायण शाहले यो एकीकरण गरेको। त्यसैले चाहिँ अब तपाईँहरू जस्तो युवाहरू पनि सयौँ हजारौँ लाखौँ वर्ष पुग्न सक्छ। यो नेपाल र झन्डा रहे हामी रहन्छ, झन्डा रहेन हामी दास हुन्छ। त्यसैलाई म अनुरोध गर्छु युवाहरूलाई, हस्त जोजो नमस्ते।
र उहाँप्रति हार्दिक सम्मान र ऐक्यबद्धता व्यक्त गर्न, इतिहासप्रति न्याय गर्नको निम्ति हामी यहाँ आएका छौँ। र यो सच्चा श्रद्धाञ्जली, सच्चा सम्मान भनेको फुलमाला चढाएर मात्रै हुँदैन। देश त तपाईँको मुटुको धड्कनमा धड्किनुपर्छ। तपाईँले यत्रो हाम्रो, तपाईँलाई थाहा छ भारतले स्वतन्त्रता दिवस मनाउँछ, तर हामीले स्वतन्त्रता दिवस मनाउनु पर्दैन।
किनभने हाम्रो देश इतिहासमा सधैँभरि स्वतन्त्र छ, सार्वभौम सत्ता सम्पन्न छ। कुनै पनि विदेशीको हामी गुलाम भएका छैनौँ, कसैको दासानुदास हनुमान दास भएका छैनौँ, चरण दास भएका छैनौँ, कसैको जुत्ताको तलुवा नचाटेको यो शान्त सुन्दर सभ्य भव्य यो महान देश, यो गरिमामय देश, यो महान राष्ट्र नेपाल, यहाँको माटोको सुगन्ध सुँघेर बाँचेका छौँ। यही माटोको सुगन्ध सुँघेर मर्न पाइयोस्, यही भन्न चाहन्छु। जय मातृभूमि, जय महान राष्ट्र नेपाल।
जय।